नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। जेनजी आन्दोलन प्यान्डोरा बक्स जस्तो त बन्दैन, खतरा पैदा भएको छ। राजनैतिक शक्ति आर्जनको स्रोत जेनजी आन्दोलनका शहीद परिवार र त्यही पेरिफेरीमा घुमिरहनु प्रतिक्रान्तिको बाटो पनि हुन सक्छ। जेनजी आन्दोलन परिवर्तनको संवाहक, विध्वंसको कारक र राजनैतिक शक्ति निर्माणको केन्द्र बन्ने खतरा घटनाक्रमहरूले देखाइरहेको छ। भ्रष्टाचार विरुद्धको आक्रोश भदौ 23 गते सडकमा पोखियो, राज्य सम्हालिन सकेन वा घुसपैठ भयो, त्यो दिन युवा जमातमाथि हत्याको श्रृङ्खला नै चलाइयो। भदौ 24 गते यसैको आडमा विध्वंस भयो, जुन क्षति राज्यले आजसम्मका आन्दोलनमा भोगेकै थिएन। यही सत्यलाई स्वीकार गर्दै राज्यले आन्दोलनको कारण र त्यसको निदान खोज्नुपर्नेमा शहीद परिवारहरू किन कोही कसैलाई राजनैतिक शक्ति निर्माणका स्रोत बन्ने, यो आम प्रश्न। जेनजी आन्दोलन हाम्रो शासकीय नालायकी राज्य सञ्चालनको असफल प्रयास नै थियो, तर त्यसपछिको अवस्था भने सम्हाल्न कठिन बन्ने बाटोतर्फ उभिएको छ, जुन आम रूपमा द्वन्द्वको बीजारोपण समेत बन्न सक्छ। जेनजी आन्दोलनका शहीद परिवार कहाँ पुगेर आँसु चुहाउने, न्याय दिलाउँछु भन्नेदेखि अनेक बहानाबाजी गरेर राजनैतिक शक्ति आर्जन गर्ने विषय अक्षम्य हुन्। यी कुराहरू रोक्नै पर्छ, रोकिनै पर्छ। राजनैतिक दलका नेताहरूले शहीद परिवारलाई शक्ति आर्जनको भर्याङ होइन, आन्दोलनको स्पिरिट समात्दै देशलाई समुन्नत बनाउने बाचा गर। भावनाको व्यापार होइन, राजनैतिक आदर्शलाई मानक निर्माण गर। जनतामाथि अनावश्यक दोहन गर्दै नगर। अब न्यूज 8 का हेडलाइन्स। नेकपाका हेभीवेट नेताहरू भ्रिकुटी मण्डपमा आत्मलोचना सहित बहुमत माग्नमै व्यस्त। एकता टिकाइराख्नुपर्नेमा चुनौती, मतपेटिकाको परीक्षादेखि मुख्य शक्ति बन्ने भोगसम्म।
अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईले मौका दिनुपर्ने हुन्छ।
फागुन 21मा निर्वाचन नहुने भन्दै देउवाले थाले नेताहरूलाई बोलाएर ब्रिफिङ दिन। संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर जुटाउने दाउ तीव्र, आन्तरिक किचोलो समेत समाधानको जुक्ति खोज्दै देउवा। प्रधानमन्त्री बन्ने दाउमा देउवा ओलीको साँठगाँठदेखि कुलमान हर्कसम्म चुनाव हुने नहुने अनिश्चितता कायमै, कार्यकारी बन्ने योजना भने कसैले दिन सकेनन्।
नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ।
एमालेको 11औं महाधिवेशनबारे ईश्वर समूहको समीक्षा, स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको निष्कर्ष, पार्टी संरचनाको व्यापक दुरुपयोग भएको आरोप।
र एउटा लोकतान्त्रिक अभ्यासमा भाग लिइसकेको हुनाले यसको परिणामलाई हामीले सहज रूपमा स्वीकार्छौँ।
र आरण पेसाबाट जीविकोपार्जन गर्दै आएका दलित समुदायको परिवारलाई सहज जीवन जिउन धौधौ, फलाम कुटेर पाउने अन्न नै प्रमुख स्रोत, पेसागत तालिमको माग नभएको दावी।
कोही सरकारले पनि कसले पनि हेरेन, कोही संस्थाले पनि हेरेन, यस्तरी खान्छौँ सर, अब के गर्ने।
हामी निरन्तर न्युजमा छौँ। भ्रिकुटी मण्डपको मञ्चमा शनिबार नेपालको कम्युनिस्ट आन्दोलनका प्राय सबै नेता र परिचित अनुहारहरू एउटै पंक्तिमा देखिए। 3 पूर्व प्रधानमन्त्री, 3 पूर्व सभामुख र दर्जनौं प्रभावशाली नेताहरूको उपस्थितिले सभा हेभीवेट देखिन्थ्यो। तर त्यो भीडभाडभित्र के यो एकता सन्देश सभा जनताका लागि हो कि फेरि नेतृत्वकै लागि, प्रश्न घुमिरहेको छ। एक रिपोर्ट।
सभामा नेताहरूले वामपन्थी एकता, त्याग र आत्मालोचना सहित एकपटक मत दिन अपील गरिरहेका छन्।
नेपाली कम्युनिस्ट पार्टी यही एकताको, यही सहमति सहकार्यको, यही समाजवादतिरको यात्राको नेतृत्व गर्ने संकल्पसहित आएको पार्टी हो। त्यसकारण तपाईँ हामी सबैले यो कुरा बुझ्न जरुरी छ, कुन विचार प्रवृत्तिले जनतालाई एकताबद्ध गर्छ, कुन विचार प्रवृत्तिले जनतालाई विभाजित गर्छ, कुन विचार प्रवृत्तिले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छ र कसले विभाजित गर्छ, यो कुरालाई बुझ्न जरुरी छ।
हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको राजनीतिलाई, देशभक्तिको भावनालाई, देश प्रेमको भावनालाई, जनताको सेवाको भावनालाई ध्यानमा राखेर नै, केन्द्रबिन्दुमा राखेर नै भूमिका खेल्दै आइरहेका पनि छौँ।
नेपाली कम्युनिस्ट पार्टीले शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा एकताको अन्तिम सन्देश सभा आयोजना गरेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहित झण्डै 1.5 दर्जन वामपन्थी दलहरू मिलेर बनेको नेकपाले देशव्यापी रूपमा सञ्चालन गरेको सन्देश सभा श्रृङ्खलाको अन्तिम कडीका रूपमा काठमाडौँमा बृहत सभा आयोजना गरेको हो। यसअघि नेकपाले मधेस, गण्डकी, कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा यस्ता सभा सम्पन्न गरिसकेको छ। सुरुमा बागमती प्रदेशको हेटौडामा मङ्सिर 23 गते गर्ने भनिएको सभा पछि काठमाडौँ सारिएको थियो। देशभर सन्देश सभा आयोजना गर्दै निर्वाचनको पक्षमा स्पष्ट रूपमा उभिएको नेकपाले तोकेकै मितिमा प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने माग दोहोऱ्याएको छ। सभामा बोल्ने अधिकांश नेताहरूले निर्वाचनबाटै राजनीतिक वैधता पुष्टि हुने दावी गरे भने कार्यकर्ताहरू पनि निर्वाचनकै पक्षमा देखिन्छन्।
यसले दिन खोजेको सन्देश भनेको सुशासन र भ्रष्टाचारको विरुद्धमा होइन, नेपाली जनताको न्यायको लागि हो।
हेभीवेट नेतृत्व तर जनाधारमाथि प्रश्न। हाल नेपाली कम्युनिस्ट पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री र 3 जना पूर्व सभामुख र दर्जनौं पूर्व मन्त्रीहरू छन्। 3 पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड पार्टीका प्रमुख कमान्डर तथा संयोजकको भूमिकामा छन् भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सह संयोजक अर्थात् सेकेन्ड म्यानका रूपमा रहेका छन्। तुलनात्मक रूपमा हेर्दा एमाले भन्दा पनि नेकपाको नेतृत्व पंक्ति हेभीवेट देखिन्छ। लामो समयदेखि छिन्नभिन्न अवस्थामा रहेका कम्युनिस्ट घटकहरूको एकीकरण प्रयासका रूपमा जन्मिएको नेकपा अहिले भने हेभीवेट नेताहरूको बिसाउने जस्तो देखिन थालेको टिप्पणी समेत भइरहेको छ। नेतृत्व मञ्चमा अनुभवी र प्रभावशाली नेताहरूको लामो सूची भए पनि कार्यकर्ता र जनसमर्थनको वास्तविक अवस्था कस्तो छ भन्ने प्रश्न भने यथावत छ। यद्यपि नेकपाको पक्षमा जनाधार रहेको दावी नेताहरूको छ।
एउटा ट्रेन चाहिँ हुन्छ नि, हाम्रो यो रेलगाडी भन्छ नि, रेलगाडी अगाडि बढ्नको लागि सबभन्दा पहिला इन्जिन राम्रो चाहिन्छ, अनि मात्रै त्यो चाहिँ जतिवटा डिब्बा चाहिँ नि थप्यो भने पनि त्यसमा चाहिँ उसले त्यही तान्न सक्छ भने जस्तै सबभन्दा पहिले त नेतृत्व केन्द्रीकरण हुनुपर्यो नेपाली कम्युनिस्ट पार्टीमा। अनि त्यो नेतृत्व सही र केन्द्रीकरण भइसकेपछि अनि सबै जनतालाई पनि जोड्ने अनि जनतालाई का अधिकारहरू पनि दिने, त्यस्तो खालको चाहिँ नि आन्दोलन अगाडि बढ्छ र हामी त्यही अभियानमा छौँ।
नेपाली जनता एकदम उत्साहित छन्। यसमा चाहिँ अब सातै प्रदेशमा चाहिँ यो एकदम जुरुक्क नेपाली जनताहरू उचालिएका छन् र नेपाली कम्युनिस्ट पार्टीप्रति चाहिँ आबद्ध हुन चाहिँ एउटा लड्को लागिरहेको छ।
यता जेन्जी आन्दोलनले नेतृत्व परिवर्तनको माग तीव्र बनाइरहेको सन्दर्भमा लामो समयदेखि सत्ता र पार्टी नेतृत्वमा रहेका अनुहारप्रति अस्वीकारको संकेत देखिन थालेको विश्लेषण गरिन्छ। यद्यपि पार्टीले उचित समयमा महाधिवेशन गरेर संयोजकले नेतृत्व हस्तान्तरण गर्ने विश्वास दिलाएकाले नेता कार्यकर्ताहरू ढुक्क देखिन्छन्। विभाजन र एकताको चुनौती। नेपाली कम्युनिस्ट आन्दोलन सधैँ विभाजनको शिकार हुँदै आएको इतिहास छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीदेखि 2075 सालमा बनेको तत्कालीन नेकपासम्म आइपुग्दा कम्युनिस्ट धारणा दर्जनौं टुक्रामा विभाजित भएको देखिन्छ। पछिल्लो एकीकरणमा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका असन्तुष्ट समूहहरू समेत समेटिएका छन्। तर विगतमा जस्तै नेतृत्वको अहंकार, सैद्धान्तिक मतभेद र शक्ति सङ्घर्षले यो एकता कति समय टिक्ला भन्ने प्रश्न भने अझै अनुत्तरित छ। तर नेकपाका नेता कार्यकर्ताहरू भने एकता अहिलेको आवश्यकता रहेको बताउँछन्।
नेपाल कम्युनिस्ट पार्टी एउटा भइसकेको थियो होइन, त्यसमा अब कुनै तत्त्वहरू मिलेन होला, कुनै विचार मिलेन होला, तर पनि सकेसम्म नेपाल कम्युनिस्ट पार्टी चाहिँ एक हुन नै राम्रो हो। र अहिलेको एकता उसले पनि के अरे यो जुन एउटा उसले पनि के चाहिँ जनाउँछ भने तपाईँको सकेसम्म चाहिँ एउटै भएर र गएको राम्रो। अनि त्यसपछि धेरै चाहिँ हाम्रो चाहिँ यहाँ राजनीतिक अस्थिरता आएको कारणले गर्दा हाम्रो विकास पनि नभएको जस्तो लाग्छ मलाई। र यो बेलाको चाहिँ जुन एकता चाहिँ सबैभन्दा आवश्यक जस्तो लाग्छ मेरो विचारमा।
दलहरू एकीकृत भए पनि संगठन विस्तार, नीतिगत स्पष्टता र जनतासँग जोडिने विश्वसनीय रणनीति निर्माण गर्न नसके इतिहासले फेरि अर्को असफल अध्याय नदोहोर्याउने कुनै ग्यारेन्टी छैन। बाहिरबाट हेर्दा नयाँ नाम र नयाँ गठबन्धन देखिए पनि नेतृत्वको चरित्र र सत्ताको प्रवृत्ति भने उस्तै रहेको टिप्पणी पनि सुनिन्छ। उम्मेद्वार सिफारिसमा जेनजी र महिलालाई प्राथमिकता। यसैबीच नेपाली कम्युनिस्ट पार्टीले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटीहरूलाई सर्कुलर जारी गरेको छ। पार्टीले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्दा जेनजी युवा अनिवार्य समावेश गर्नुपर्ने मापदण्ड तय गरेको छ। सर्कुलर अनुसार हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना जेनजी युवा र एक महिलासहित बढीमा 5 जनाको नाम प्रत्यक्षतर्फ सिफारिस गर्नुपर्नेछ। समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गर्दा कम्तीमा 2 महिलाको नाम अनिवार्य रूपमा पठाउनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सम्पर्क समन्वय प्रदेश, उपत्यका विशेष प्रदेश, प्रवास प्रदेश, जनवर्गीय संगठन र मोर्चाका केन्द्रीय समितिहरूले 2 महिला र 2 पुरुषका दरले 4-4 जना उम्मेद्वार सिफारिस गर्नुपर्ने उल्लेख सर्कुलरमा गरिएको छ। वास्तविक परीक्षा मतपेटिका। नेपाली कम्युनिस्ट पार्टीको यो एकता मञ्चीय घोषणामै सीमित रहने कि संगठन, नीति र जनविश्वासमा रूपान्तरण हुने भन्ने कुरा अब निर्णायक मोडमा पुगेको छ। इतिहासले पटक पटक सिकाएको पाठ नेताहरू एकै ठाउँमा बस्नेमा आन्दोलन बलियो हुँदैन भन्ने नै हो। वास्तविक परीक्षा मञ्चमा होइन, मतपेटिकामा हुन्छ। नयाँ अनुहार, जेनजी सहभागिता र महिलालाई प्राथमिकताको घोषणाले केही आशा जगाए पनि नेतृत्वको अहंकार, शक्ति केन्द्रित राजनीति र पुरानै सत्ता प्रवृत्तिले फेरि एकता भत्किए त्यो आशा पनि चाँडै निराशामा बदलिन सक्छ। अन्तत नेपाली कम्युनिस्ट पार्टी साँच्चीकै नयाँ राजनीतिक विकल्प बन्ने कि अर्को असफल प्रयोगका रूपमा इतिहासमा दर्ज हुने, त्यसको फैसला आउने निर्वाचनले नै गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
महाधिवेशनको लागि तोकिएको मिति नजिकिँदै जाँदा कङ्ग्रेसभित्र झनै चर्को मत भिन्नता बढिरहेको छ। क्रियाशील सदस्यता नवीकरण र वितरणका लागि पठाइएका फारमहरूमा सिरियल नम्बर नभएपछि क्रियाशील सदस्यता टुङ्गो लगाउने विषयमा झनै विवाद चर्किएको छ। कङ्ग्रेसमा विवाद चर्किँदै गएपछि शनिबार देउवा निवासमा नै पार्टीका उपसभापति, महामन्त्री सहितका नेताहरूसँग विवाद मिलाउनका लागि देउवाले सुलहको प्रयास थालेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा लामो समय चलेको केन्द्रीय समिति बैठकबाट फागुन 21 गतेका लागि तोकिएको निर्वाचन नहुने आकलन गर्दै पुसको 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने निर्णय छ। कंग्रेसले निर्वाचन हुनुपर्ने निर्णय गरे तापनि निर्वाचन अगाडि महाधिवेशन गर्न निर्वाचन नहुने कांग्रेसकै शीर्षस्थ नेताहरूको आकलनका कारण पुसमा महाधिवेशन गर्ने निर्णयमा सहमति जुटेको थियो। सोही सहमति अनुसार क्रियाशील सदस्यता विवाददेखि वडा तह हुँदै पालिका, जिल्ला, प्रदेश र केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका समेत सार्वजनिक भयो। तर हालसम्म पनि कांग्रेसमा क्रियाशील सदस्यता विवाद टुङ्गोमा पुर्याउने विषयमा सहमति हुन सकेको छैन। महाधिवेशनका लागि तोकिएको मिति नजिकिँदै जाँदा पार्टीभित्र विवाद झनै चर्को बनेपछि शेरबहादुर देउवाले शनिबार पार्टी उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई डाकेर विवाद सुल्झाउन सुलहको प्रयास गरेका छन्। तर शनिबारको छलफलमा महामन्त्री गगन थापा भने सहभागी भएनन्। थापा सहभागी नभए पनि देउवाले बैठकमा सरकारको पछिल्लो कदम, पार्टीभित्रको विवाद र संविधानको रक्षाका विषयमा चासो राखेका थिए। के के विषयमा भयो छलफल? छलफलमा सहभागी एक नेताका अनुसार देउवाले सुशीला नेतृत्वको सरकार गठन भएको 100 दिन पुगिसकेको अवस्थामा सरकारले गरेका कामका बारेमा नेताहरूबाट ब्रिफिङ लिएका थिए। उनले सरकार गठन संविधान अनुसार नभएको र सरकारका पछिल्ला कदमहरू संविधान विपरीत भएको भन्दै नेताहरूलाई यसतर्फ सजग हुन सुझाएका थिए। फागुनमा निर्वाचन नहुने निष्कर्ष नेताहरूको छ। चैतमा सर्वोच्चका प्रधान न्यायाधीशको कार्यकाल सकिँदैछ। प्रधान न्यायाधीश कुन बाटोबाट नियुक्ति हुन्छ भन्ने यक्ष प्रश्न खडा भएको छ। प्रधान न्यायाधीश नियुक्ति गर्न संसदीय सुनाइ हुनुपर्ने, तर संसदीय सुनाइ बिना प्रधान न्यायाधीश नियुक्ति नहुने अवस्था आउँदा यसले संविधानमाथि अझै खतरा हुने भन्दै देउवाले यस विषयमा गम्भीर हुन नेताहरूलाई ब्रिफिङ गरेको बैठकमा सहभागी नेताहरूको भनाइ छ। कांग्रेसभित्रको किचलो कसरी समाधान गर्ने? छलफलमा सहभागी एक नेताका अनुसार कांग्रेसभित्र देखिएको समस्या समाधान गर्नका लागि देउवाले नवीकरण भइसकेका क्रियाशील सदस्यता नवीकरण भइसकेको र नयाँ वितरणका लागि सबैले छलफल गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। उनले तोकिएको समयमा महाधिवेशन हुन नसके फागुनमा सारेर भए पनि महाधिवेशन गर्नुपर्ने बताएका थिए भने संविधानको रक्षाका लागि कांग्रेस सजग हुनुपर्ने बताएका थिए। फागुनमा निर्वाचन भएन भने संसद पुनर्स्थापना हुनुपर्ने मुद्दा बोकेर कंग्रेस अगाडि बढ्नुपर्ने देउवाको भनाइ थियो। संसद पुनर्स्थापनाको पक्षमा एमाले पार्टीगत निर्णय नै गरेर अघि बढेको छ भने कांग्रेस सांसदहरू पनि हस्ताक्षरसहित अघि बढेका छन्। देउवाले पार्टीका नेताहरूलाई नेतृत्व गर्ने चाहना राखेर भन्दा पनि मुलुकको राजनीतिक सङ्कट टार्नका लागि कांग्रेस एक भएर अगाडि बढ्नुपर्ने बताएको छलफलमा सहभागी नेताहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
आगामी चुनावपछिको सरकार कस्तो बन्ला, यो चुनावी नतिजाले नै टुङ्गो लगाउने भए पनि प्रधानमन्त्री बन्न चाहनेहरूका सूची लामो बन्दै गएको छ। संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री बन्ने दाउदेखि आगामी चुनावबाट फेरिएको परिस्थितिको नेतृत्व गर्ने रहरमा नाम सूची थपिने क्रम बढ्दो छ। तर मौका भने निर्वाचन परिणामले मात्रै दिनेछ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार ढल्यो। ओली नेतृत्वको सरकार ढलेपछि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले फागुन 21मा निर्वाचन गराउने बाचा कसम खाँदै आएको छ। सरकारले निर्वाचनमा कुनै शङ्का नगर्न समेत भनिरहेको छ।
हामीले खोजेको परिवर्तन एकै दिनमा प्राप्त हुने उपलब्धि होइन। यो त एउटा लामो र अविराम यात्रा हो।
यस ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न हामी सबैबाट अथक पसिना र समयको माग गर्ने धैर्यको खाँचो छ। आउनुहोस्, हामी फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गरौँ। राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजाउँ। यो निर्वाचनले नेपालको राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्नेछ।
सरकारले यस्तो दावी गरे पनि चुनाव होला, धेरैलाई शङ्का भने छ। यस्तोमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि यस्तो शङ्का गरेका छन्।
सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।
शङ्का चलिरहेकै बेला अबको निकास के भन्ने चर्चा पनि उत्तिकै छ, तर प्रधानमन्त्री बन्ने दौड भने रोचक बनेको देखिन्छ। प्रधानमन्त्री बन्ने लाइनमा भएका नेताहरू को को छन् त? ठूला दलका शीर्ष नेताहरू: शेरबहादुर देउवा सभापति नेपाली कंग्रेस, केपी ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड संयोजक नेपाली कम्युनिस्ट पार्टी, माधव नेपाल सहसंयोजक नेपाली कम्युनिस्ट पार्टी, झलनाथ खनाल नेता नेपाली कम्युनिस्ट पार्टी, वामदेव गौतम नेता नेपाली कम्युनिस्ट पार्टी। यी नेताहरू प्रधानमन्त्रीको दौडमा रहेको कुरा लुकेको छैन। देउवा ओली संसद पुनर्स्थापना गरेर आलोपालो प्रणाली मार्फत सत्तामा फर्कन चाहन्छन्, जसको अभ्यास सुरु भइसकेको छ। कंग्रेस एमालेका बहुमत सांसदको हस्ताक्षर सहित सर्वोच्चमा जाने तयारी अन्तिम चरणमा पुगेको छ। यसले देउवालाई प्रधानमन्त्री बनाउने आन्तरिक सहमति नै जुटेको बताइन्छ। यता प्रचण्ड, माधव, झलनाथ र वामदेवमा पनि सरकारको नेतृत्व गर्ने रहर छरपष्ट नै देखिन्छ। माधव नेपालले त आत्मालोचनासहित बहुमत नै मागेका छन्।
हामीलाई एकपटक तपाईले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको राजनीतिलाई, देशभक्तिको भावनालाई, देश प्रेमको भावनालाई, जनताको सेवाको भावनालाई ध्यानमा राखेर नै, केन्द्रबिन्दुमा राखेर नै भूमिका खेल्दै आइरहेका पनि छौँ।
नेताहरूमा सरकारको नेतृत्व गर्ने चाहना राख्नु अस्वाभाविक भने होइन, तर जनमतको अवस्थालाई भने उनीहरूले कसरी हेर्छन् भन्ने विषय मुख्य बन्न पुगेको छ। अन्य सेलिब्रेटी अनुहारहरू को छन्? गगन थापा महामन्त्री नेपाली कंग्रेस, डाक्टर शेखर कोइराला नेता नेपाली कंग्रेस, रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ ऊर्जा मन्त्री उज्यालो नेपाल पार्टीका नेता तर सार्वजनिक नभइसकेका, हर्क साम्पाङ अध्यक्ष श्रम संस्कृति पार्टी। अहिले प्रधानमन्त्रीको दौडमा रहेका नेताहरूको अर्को सूची र अनुहार यिनै हुन्। यसमा गगन कंग्रेस सभापति सहित प्रधानमन्त्री बन्ने दौडमा देखिन्छन् भने शेखर पनि यही दौडमा छन्। गगनले गएको निर्वाचनमा समेत आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर निर्वाचन जितेका थिए। तर रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलिरहेको छ। उनीमाथि भ्रष्टाचारको मुद्दा विचाराधीन अवस्थामा रहेकाले चुनाव जिते पनि सांसद, मन्त्री, प्रधानमन्त्री बन्न पाउने अवस्था छैन। तर उनले प्रश्न आएको भन्दै चुनावसम्म सबै कुरा मिल्ने संकेत गरिरहेका छन्।
सुशासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ, धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्तीभर नकमाउनुहोस्। एक बारको जुनी हो, धेरै भए तपाईँ नखुजाने त हुने, किन चिन्ता गर्नुहुन्छ? सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ।
रवि जस्तै कुलमान अन्तरिम सरकारको ऊर्जा सहितका मन्त्रालय सम्हालेका छन्। उनले पनि उज्यालो नेपाल पार्टी दर्ता गरेर राजनीतिक गतिविधि अघि बढाइरहेका छन्। तर चुनावको केही पहिले मात्रै राजनीतिक रूपमा सक्रिय हुने नाटक गर्दै आएका छन्। यस्तै हर्क साम्पाङ समेत प्रधानमन्त्री बन्न जेनजी आन्दोलनको बेला नै धरानबाट काठमाडौँ पुग्ने पात्र हुन्। उनले पार्टी निर्माण गरेर अबको प्रधानमन्त्री आफू नै दावी गर्न थालिसकेका छन्। यी पात्र र अनुहार संसदीय व्यवस्था मान्ने नै हुन्, तर संसदीय प्रणाली नै नमान्ने भन्दै आएका विप्लव पनि प्रधानमन्त्री बन्ने सपना देख्न थालेको धेरै भयो। उनले नेकपा माओवादी नामको दल दर्ता गरेर चुनावमा जाने निर्णय गर्दै प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्।
यो देशलाई राम्रो बनाउने हाम्रो सपना छ। हामीले बन्दुक पनि बोड्यौँ, जेल पनि खायौँ, बन्दुक पनि बोक्यौँ, किताब पनि पढ्यौँ, अहिले नयाँ नयाँ उद्योग धन्दा पनि हामी चलाउँछौँ, काम गर्छौँ। र यदि नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापारी साथीहरूले, मध्यमवर्गले, सहरले, गाउँले हामीलाई मौका दिनुहुन्छ भने ल तिमीहरूले एकचोटि गरेर देखाउन भने तपाईँले जिम्मा दिनुहुन्छ भने एकचोटि यो देशको प्रधानमन्त्री भएर, कार्यकारी प्रमुख भएर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना पनि नेकपा माओवादीसँग छ।
यसरी नेताहरूको खुला चाहना व्यक्त भइरहँदा मधेस केन्द्रित दलहरूमा पनि यो चाहना नभएको भने होइन, तर उनीहरूले मिलेजुले सरकार निर्माण गर्ने र मन्त्री बन्ने दाउमै समय खर्चने गरेका छन्। तर निर्वाचनको परिणामले कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा भने परिणामसम्मै कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका 11औं महाधिवेशनबाट केपी शर्मा ओलीको प्यानल निर्वाचित भएपछि शनिबार पहिलो पटक ईश्वर पोखरेल समूहले भेला आयोजना गरेको छ। महाधिवेशनको समीक्षा गर्न आयोजना गरिएको भेलामा पोखरेलसहित उपमहासचिवमा निर्वाचित योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य लगायतको नेताहरूको उपस्थिति रहेको थियो। भेलाले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको निष्कर्ष निकालेको छ। ईश्वर समूहले आयोजना गरेको भेलापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नवनिर्वाचित एमाले उपमहासचिव योगेश भट्टराईले महाधिवेशनमा प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम भएको आरोप लगाए। यसले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासमाथि प्रश्नचिन्ह खडा गरेको उनको भनाइ छ। आगामी दिनमा यसको थप समीक्षा गर्ने पनि उनले बताएका छन्। लोकतान्त्रिक अभ्यासमा सहभागी भएपछि आएको परिणामलाई भने स्वीकार गर्ने उनको भनाइ थियो। विचारको आधारमा पार्टीभित्र अन्तरसङ्घर्ष जारी राखिए पनि आगामी निर्वाचन लगायत बाह्य प्रतिस्पर्धामा भने आफूहरू एकजुट हुने उनले बताए।
पार्टी संरचनाहरूको दुरुपयोग गरिएको छ। सङ्गठन विभाग लगायतका निकायहरूको दुरुपयोगबाट पार्टीको आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाउने कोसिस भयो। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ। तर जेसुकै भए पनि यसको समीक्षा आगामी दिनमा हुँदै जाला। पार्टीको केन्द्रीय कमिटीको बैठक छ 26, 27, 28 गते, त्यहाँ पनि हामी यसको समीक्षा गर्ने नै छौँ। तर एउटा लोकतान्त्रिक अभ्यासमा भाग लिइसकेको हुनाले यसको परिणामलाई हामीले सहज रूपमा स्वीकार्छौँ।
भट्टराईले अध्यक्ष केपी ओलीको व्यवहारमा कुनै परिवर्तन नआएको उल्लेख गर्दै सामूहिक निर्णय र नेतृत्व हस्तान्तरणको एजेन्डा पनि उठाइरहने बताए। पार्टीभित्र अपमान हुने गरी कसैको मानमर्दन गरेमा प्रतिवाद गर्ने उनको चेतावनी छ। निर्वाचनमा सहभागी भएर सफलता हासिल गर्न नसकेकाहरूलाई विचलित नभई पार्टी निर्माणमा लाग्न पनि उनले आग्रह गरेका छन्। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले फागुन 21 गते निर्वाचन नभए संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा उनले हाल ट्र्याकबाट बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन नै उपयुक्त माध्यम हुने बताएका छन्। उनले वर्तमान सरकारले तोकिएको समयमा नै निर्वाचन गर्ने दावी गरे पनि सुरक्षा व्यवस्थाको अवस्था हेर्दा त्यो सम्भव नरहेको बताए। उनले पार्टीको महाधिवेशनमा पनि केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आग्रह पनि गरे। महाधिवेशनको कार्यतालिका सर्वसम्मत रूपमा आएकोले 15औं महाधिवेशन हुनेमा शङ्का नगर्न उनको आग्रह छ। तर महाधिवेशन विधि अनुसार हुनुपर्नेमा जोड दिए। पार्टीको विधान मिचेर महाधिवेशन हुन नसक्ने उनको भनाइ छ। उनले पार्टीको क्रियाशील सदस्यता टुङ्गोमा पुर्याएपछि महाधिवेशन हुने पनि बताए।
आम निर्वाचनको लागि भोटर लिस्ट अपडेट गरेको त हामीलाई थाहा छ नि त। भोटर लिस्ट अपडेट हुन्छ, अपडेट भइसकेपछि न प्रक्रिया पुरा भइसकेपछि मतदाताको टुङ्गो लगाइसकेपछि न जेनरल इलेक्सन हुन्छ भने जस्तै नेपाली कङ्ग्रेस पार्टीको पनि के हो भन्दाखेरि मतदाता अपडेटिङ भनेकै के हो त भन्दा क्रियाशील सदस्यता हो। त्यो कारणले गर्दाखेरि क्रियाशील सदस्यता कसरी चाहिँ दिने, कसरी वितरण गर्ने, कुन कुन कमिटीले कतिपटक मिटिङ राख्नुपर्ने, यी सबै विधि प्रक्रियाहरू चाहिँ नेपाली कङ्ग्रेस पार्टीको विधानअनुसार नियमावली पनि छ र त्यो नियमावली चाहिँ प्रोसेसहरूलाई पुरा गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ।
पूर्व प्रधानमन्त्री एवं कङ्ग्रेस नेता सिंहले आगामी निर्वाचनमा पार्टीले खटाएको उम्मेद्वारलाई जिताउनको लागि एकजुट भएर लाग्न पनि कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
देशमा विभिन्न कालखण्डमा राजनीति गर्दै आएका राजनैतिक दलका नेताहरूको घर परिवार आफन्तका अनुहार फेरिए। विश्व वैज्ञानिक तथा आधुनिकीकरण प्रविधिकरणतर्फ लम्किरहेको अवस्थामा छ, तर मुगु जिल्लामा भने परम्परागत रूपमा फलामको काम गर्दै जीवन बिताउँदै आएका दलित परिवारको मुहार भने फेरिएको छैन। एक रिपोर्ट। यी हुन् मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 7 शिव गाउँका 68 वर्षका लालसिंह कार्मी। घरको आँगनमा बसेर आराम गरी जीवन बिताउने उमेरमा बिहान सबेरै उठेर घरभन्दा अलि तल बाटोमा रहेको टिनको छाप्रोमा पुग्छन् अनि आगो बालेर फलामका विभिन्न नयाँ औजार बनाउने, पुराना औजारलाई मर्मत गर्ने काममा व्यस्त हुन्छन्। आफ्नो एउटा छोरा पनि आफूबाट छुट्टिएर अलग बस्ने गरेका छन्। लालसिंह भने आफ्नै श्रीमतीसँग आरनमा व्यस्त देखिन्छन्। लालसिंहसँग दम्पतिले कुटो, कोदालो, हँसिया जस्ता फलामका औजार बनाएर जीवन निर्वाह गर्दै आएका छन्। उनीहरूले यही आरनमा काम गरेर जीविकोपार्जन गर्दै आएको 40 वर्षभन्दा बढी भयो। लालसिंह मात्रै होइन, मुगु जिल्लामा रहेका धेरै लुवार र विश्वकर्मा लगायत दलित समुदायले पनि यही पुरानो परम्परागत आरन पेसाबाटै जीविकोपार्जन गर्दै आएका छन्। उनीहरूले नै भोट दिएर जितेकाहरू कहाँ कहाँ पुगिसके, तर यिनीहरू भने आज के खाउँ र भोलि के खाउँकै अवस्थामा छन्।
यस्तै गरेर दुईजना अलग्गै छौँ। एउटा छोरो पालेको छ, छोरो पनि अलग बस्छ, छोरो हामीले हेर्दै हेर्दैन। फेरि हाँसी कुटो गरेर केही बाउसो कोदालो गरेर त्यस्तै बेचेर कोही अनाज दिन्छन्, कोही आम्दानी पैसा दिन्छ, तेल धुलो त्यो तेल नुन तेल गर्छौँ, त्यस्तै गरी खाएका छौँ। कोही सरकारले पनि कसले पनि हेरेन, कोही संस्थाले पनि हेरेन, यस्तै गरी खान्छौँ सर। अब के भन्ने।
यता मुगम कामारोङ गाउँपालिका वडा नम्बर 9 पापु गाउँमा रहेका 40 भन्दा बढी घर धुरी छेत्री बस्दै आएका गाउँमा बस्छन् प्रेमसिंह विकप। प्रेमसिंह पनि त्यही पुर्ख्यौली पेसा नै अँगालिरहेका छन्। आरन चलाएर नै आफ्नो परिवार पाल्दै आएका छन्। गाउँलेहरूको कुटो, कोदालो, बन्चरो, हँसिया, हथौडा लगायतका फलामका औजारहरू बनाउने काम गर्दै आएका प्रेमसिंहले अहिले पनि सितिमिति नगद पैसा देख्न पाउँदैनन्। वस्तु विनिमयबाटै उनको दैनिकी चलेको छ। फलामको औजार बनाइदिएको पारिश्रमिक बापत गाउँलेले अन्न दिने गर्छन्। यही आरन पेसाबाटै उनले 10 जनाको परिवार पाल्ने गरेका छन्।
अहिलेसम्म हामीलाई नगद दिएका छैनन्, अन्न दिएर हामी अन्न लिएर अहिले जस पेट पाल्नु।
यस्तै 10-15 वर्ष गरिरहेको छौँ सर। अब के गर्ने, त्यस्तै हो।
यतै
घर झाइन परिवार हजुरको अहिले 5-4 झाइन छन्। यही पेसामा कटो गरेर काम खाइरहेछन्।
यही आनन्द पेसा गरेर।
कोही दिँदैनन्, अब सङ्घ संस्था पनि त्यस्तो रकम कोही दिँदैन।
जिल्लास्थित उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले जिल्लाका विभिन्न साना तथा ठूला उद्योग सञ्चालन गर्ने सिप सिक्ने निकायलाई सिप तथा तालिम दिँदै आएको छ। कार्यालयका वार्षिक स्वीकृत कार्यक्रम अनुसार बजारको माग र स्थानीय सरकारबाट माग भई आएका सिपमूलक तालिम सञ्चालन गर्ने कार्यालयले जनाएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले विगतका वर्षहरूमा आरन तालिम समेत सञ्चालन गर्ने गरेको थियो। पछिल्लो समय फलामको औजार बनाउने आरन पेसा जस्ता सिपमूलक तालिमको माग हुन छाडेको छ। माग भएका तालिम पनि परम्परागत रूपमा नै सञ्चालन गर्ने गरिएको छ।
कार्यालयद्वारा विभिन्न सिप विकास तालिमहरू सञ्चालन हुने गरेका छन्। वार्षिक स्वीकृत कार्यक्रम अनुसार यसपटक यस आर्थिक वर्षका लागि हाम्रो बजार माग र प्रविधिमा आधारित र स्थानीय कच्चा पदार्थमा आधारित भनेर क्याटेगोराइज गरेर तालिमहरू सञ्चालन गर्नुपर्ने गरी वार्षिक कार्यक्रम स्वीकृत भएको छ। यसमा हामीले पालिकाहरूबाट आवश्यकताका आधारमा तालिमका विषयहरू माग गर्छौँ र प्रशिक्षार्थीहरू पनि पालिकाहरूबाट नै माग गर्छौँ। अनि त्यही पालिकासँगै समन्वय गरेर हामीले कुन विषयमा कुन समयमा कुन तालिमहरू चलाउने भन्ने कुराहरू निर्क्योल गर्छौँ।
परम्परागत रूपमा आरन पेसा गर्दै जीवन चलाउँदै आएका लुवार, कार्मी लगायत अन्य सिप भएका नागरिकहरूको पहिचान गरी सिपको आधारमा राज्यका तिनै तहका सरकारले आधुनिकीकरण सिपको तालिम प्रदान गर्न सकेमा आय आर्जनमा परिवर्तन ल्याउन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men's shampoo. All new Clear Men.
घरेलु टिम एपीएफ क्लबलाई 3-0 पराजित गर्दै भारतको लिग च्याम्पियन इस्ट बङ्गालले साफ क्लब महिला च्याम्पियनसिपको उपाधि उचालेको छ। शनिबार त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा इस्ट बङ्गाललाई उपाधि जिताउन कप्तान फजिला इक्वापुटले 2 गोल गरिन्। सिल्की देवी हमामले गोल गरिन् भने यो सँगै इस्ट बङ्गाल प्रतियोगितामा एपीएफको क्लिन सिट तोड्ने एकमात्रै टोली बन्यो। प्रतियोगिताभर एपीएफले सम्झन लायक खेल प्रदर्शन भने गर्न सकेन। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेकपाका हेभीवेट नेताहरू भ्रिकुटी मण्डपमा आत्मलोचनासहित बहुमत माग्नमै व्यस्त। एकता टिकाइराख्नुपर्नेमा चुनौती। मतपेटिकाको परीक्षादेखि मुख्य शक्ति बन्ने भोगसम्म।
अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ।
फागुन 21मा निर्वाचन नहुने भन्दै देउवाले थाले नेताहरूलाई बोलाएर ब्रिफिङ दिन। संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर जुटाउने दाउ तीव्र। आन्तरिक किचलो समेत समाधानको जुक्ति खोज्दै देउवा। प्रधानमन्त्री बन्ने दाउमा देउवा ओलीको साँठगाँठदेखि कुलमान हर्कसम्म चुनाव हुने नहुने अनिश्चितता कायमै। कार्यकारी बन्ने योजना भने कसैले दिन सकेनन्।
नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ।
एमालेको 11औं महाधिवेशनबारे ईश्वर समूहको समीक्षा। स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको निष्कर्ष। पार्टी संरचनाहरूको व्यापक दुरुपयोग भएको आरोप।
र एउटा लोकतान्त्रिक अभ्यासमा भाग लिइसकेको हुनाले यसको परिणामलाई हामीले सहज रूपमा स्वीकार्छौँ।
र आरन पेसाबाट जीविकोपार्जन गर्दै आएका दलित समुदायका परिवारलाई सहज जीवन जिउन धौधौ फलाम कुटेर पाउने अन्न नै प्रमुख स्रोत। पेसागत तालिमको माग नभएको दावी।
कोही सरकारले पनि कसले पनि हेरेन, कोही संस्थाले पनि हेरेन, यस्तरी खान्छौँ सर, अब के गर्ने।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।